नमस्कार अनि हार्दिक स्वागत छ यहाँहरू सम्पूर्णलाई। हामी लुम्बिनी मिडियाको अर्को एउटा प्रस्तुतिमा आज उपस्थित भएका छौँ। जनप्रतिनिधि दोस्रो पटक निर्वाचित भएर आएको 2 वर्ष पुरा भएको छ। यो सन्दर्भमा जनप्रतिनिधिहरूले हिजो गरेका बाचाहरू कहाँसम्म पुगे, हिजो जस्तै परिस्थिति भित्र आउँदा रह्यो, जुन चुनावी एजेन्डाको रूपमा, नाराको रूपमा जनतासम्म पुर्याएका ती आवाजहरू आज कहाँनिर छन् र अनुभूति कस्तो छ? 2 वर्षसम्म आउँदै गर्दा जनताका लागि गरिएको सेवाबाट जनप्रतिनिधिहरू आफै सन्तुष्ट हुनुहुन्छ कि हुनुहुन्न? सँगसँगै बजेट कार्यान्वयनको अवस्था कस्तो छ, जनतालाई दिने सेवा प्रवाहको अवस्था कस्तो रह्यो यो बिचमा 2 वर्षको अवधिमा? आज हामी यही विषयमा हरेक स्थानीय तहका वडासम्म पुग्ने प्रयास गरिरहेका छौँ। आज हामी रुपन्देहीको शुद्धोधन गाँउपालीका वडा नम्बर 5 मा यही विषयमा कुराकानी गर्नका लागि उपस्थित भएका छौँ। त्यसका लागि यति बेला हामीसँग हुनुहुन्छ शुद्धोधन गाँउपालीका वडा नम्बर 5 का वडा अध्यक्ष चन्द्रभान चौधरी। चन्द्र सर, यहाँलाई कार्यक्रममा स्वागत छ। आराम हुनुहुन्छ?
नमस्कार, एकदम ठिक छ, बित्यो।
हेर्दा हेर्दै 2 वर्ष बित्यो, समय गएको पत्तो नहुँदो रहेछ। के छ, हामी 2 वर्षमा कस्ता खालका अनुभवहरू बटुल्यौँ, जनताका लागि कस्ता खालका अभ्यासहरूमा हामी केन्द्रित भयौँ?
अब यो 2 वर्षको दौरानमा हामी ठ्याक्कै लगभग 2 वर्ष पुग्यौँ र यस सन्दर्भमा हामी जुन एउटा नयाँ किसिमको जोस र जाँगर लिएर गएका थियौँ चुनावमा र विभिन्न किसिमका योजनाहरू, एजेन्डाहरू होइन, अनि जनताले चाहेका सपनाहरू र जनताले जनप्रतिनिधिबाट चाहेका इच्छा आकाङ्क्षाहरू, सेवाका कुराहरू, ती कुराहरूलाई सबै समग्रमा यदि भन्ने हो भने मैले आफ्नो तर्फबाट कति पनि कमी राखेको छैन।
भनेको हिजो बोलेका कुराहरूलाई कार्यान्वयन गर्नुपर्छ भनेर चन्द्रभान चौधरी लाग्नु भएको छ वडा नम्बर 5 मा।
र एकदमै एकदमै मैले लागेको छु र कतिपय चाहिँ मेरो घोषणापत्र अनुसार कतिपय कुराहरू मैले गरिसकेको पनि छु र त्यसमा अझै हाम्रो 3 वर्ष बाँकी छ र 3 वर्षमा हामीले जुन बोलेका कुराहरू छन् सकेसम्म हामी पुरा गर्नेछौँ भन्ने म विश्वस्त छु। रह्यो सवाल बजेटका कुरा, बजेटमा अलिकता समस्या के भइदियो भन्दाखेरि एकातर्फ सरकारले हामीलाई, स्थानीय सरकारलाई बजेट बनाउन सङ्घीयबाट जुन दिने बजेट हो त्यो चाहिँ यतिको बनाउनुहोस् अथवा यति करोडको बनाउनुहोस् भनेर गर्छ। अर्कोतिर यो अन्तिम अन्तिम चरणमा जब हामी कार्यान्वयनको पक्षमा पुग्छौँ त्यति बेला अहिले बजेट कटौती भएर आएको छ। अहिले तपाईँको चाहिँ यही शुद्धोधन गाउँपालिकाको 2.5 करोड बजेट काटेर पठाएको छ। अब हामीले योजना बनाइसकेका छौँ, त्यसको असर वडामा परेको छ, गाउँपालिकामा परेको छ।
त्यसको असर वडामा परेको छ।
हामीले बजेट बनाइसकेका छौँ, त्यो कार्यान्वयन पनि भइसकेको छ, सम्झौता पनि भइसकेको छ होइन। कतिपय सम्झौता भएर केही बाँकी त छन्, तर ती कामहरू गर्न नपाएपछि एउटा जनतामा पनि निराशा, हामीमा पनि निराशा होइन। त्यसले गर्दाखेरि यो कुरालाई सङ्घीय सरकारले पनि सुनिदिनुपर्छ भन्ने मैले अनुरोध चाहिँ यो मिडिया मार्फत आज गर्न चाहन्छु।
चन्द्र सर, अब हिजोको कुरा सरले गर्नु भएन होला, तपाईँले हिजो जनप्रतिनिधिहरू जो चाहिँ निर्वाचित हुनभन्दा अगाडि उहाँहरूले गरेको भएको छ, यदि हामीलाई भोट दिएर पठायो भने उस्तै पर्ने भने तिम्रो घरको भात पनि हामी पकाइदिन्छौँ भन्ने सङ्घीय नारा पनि लगाउनु भयो होला होइन? अब त्यसमा तपाईँ पर्नु भएन होला, त्यो आफ्नो ठाउँमा छ होइन?
हो, एकदम
त्यो हुँदै गर्दाखेरि कतै कतै ती कुराहरू पुरा गर्न नसक्दै गर्दा, जनताका चाहना अनुसार आफूले काम गर्न नसक्दै गर्दा कहीँ नैराश्यता उत्पन्न भएका छन्।
होइन, कहीँ कहीँ यस्तो छ, त्यस्तो कुराहरू त हामी गरेका छैनौँ। तथापि हामीले के गर्ने गरेका छौँ भने कुनै पनि सेवाग्राहीको, कुनै पनि जनताको काम 1 मिनट पनि ढिला सुस्ती हुनु हुँदैन। त्यसमा म एकदमै मेरो तर्फबाट वडा अध्यक्षज्यूले गर्नुपर्ने जुन काम र कर्तव्य छ त्यसमा कतिपय मैले 1 मिनट पनि ढिलो गर्दैन। रह्यो सवाल कर्मचारीको कुरा, कर्मचारीहरूबाट अलिकता जुन जस्तो प्रकारको हामीले सहयोग पाउनुपर्ने हो त्यस्तो उहाँहरूले गर्नुहुन्न।
जनताले जुन अपेक्षा गरेर जनप्रतिनिधिबाट काम हुने हो त्यो हुन्छ, तर कर्मचारीसम्म आउँदै गर्दाखेरि हो
उहाँ म हो मैले त्यही बोल्दैछु, हो त्यो बोल्दैछु। किन हुँदैन भन्दाखेरि हामी देखिरहेका छौँ अब कर्मचारीहरूले विभिन्न किसिमका बहानामा होइन, आज आउनुहोस् भोलि आउनुहोस् लगायतका भन्ने गर्दछन् एउटा कुरा। र दोस्रो कुरा उहाँहरूले के भन्नुहुन्छ भने जनप्रतिनिधिले के नै गर्न सक्छ र, हामी त के जाने छ र, जम्मै हामी जाने छौँ र हामी आयो लडेर आएका छौँ, हामी यहाँ आज यहाँ नबसौँला भोलि अन्त जाउँला भनेर विभिन्न किसिमका त्यस्ता किसिमका प्रवृत्ति पनि छन्।
के जाने छ र जम्मै जाने हामी हो नि त। त्यसले कतै असफल भइन्छ कि ती कुराहरूले भन्ने नि।
तर वास्तवमा होइन, त्यसले गर्दा होइन, तर वास्तवमा एउटा इमान्दार कर्मचारी र जुन हृदयमा जुन एउटा मानवता हुनुपर्छ त्यस्ता कर्मचारीले फेरि गरेका छैनन् होइन। त्यसले गर्दाखेरि ती हामी यदि जनप्रतिनिधि र कर्मचारी जबसम्म सुध्रिँदैनौँ होइन? जनप्रतिनिधिहरू पनि कतिपय होलान् आफ्नो ठाउँमा, तर मेरो तौरबाट मैले चाहिँ त्यस्तो कसै कुनै पनि सेवाग्राही कुनै पनि जनतालाई गएर मेरो वडा नम्बर 5 मा सोध्न सक्नुहुन्छ, वडा अध्यक्षले गर्नुपर्ने काममा तपाईँको कतिको ढिला सुस्ती छ भनेर तपाईँहरूले सोध्न सक्नुहुन्छ, होइन?
वडा अध्यक्षले होइन यो वा त्यो बहानामा काम रोकेका छैन भन्ने सन्देश दिनुभएको छ होइन?
हो, एकदमै त्यो चाहिँ मेरो छ, होइन? अन्य कुराहरू त अब भइराखेकै छन् र हामीले जुन एउटा जनताको इच्छा र आकाङ्क्षालाई अझै पनि पूर्ण रूपले, होइन, जुन पूर्ण रूपले उनीहरूको चाहना छ, उहाँहरूको चाहना छ कि हाम्रो पालिकामा हाम्रो वडामा यो भइदियोस् त्यो भइदियोस्, ती कुराहरूमा हामी अझै अगाडि नै बढिरहेको अवस्था चाहिँ छ।
चन्द्रभान सर, अब जस्तो चाहिँ हामीले अपेक्षा गरे एउटा बजेट, तर वडामा आउने भनेको तपाईँको अथवा गाउँपालिका नगर अथवा जुनसुकै ठाउँबाट स्थानीय पालिकामा आउने र त्यसमध्येको वडामा आउने भनेको हामीले अपेक्षा गरे भन्दा निकै कम बजेट। हामीले वडाको विकासका लागि योजना बनाइरहेको हुन्छौँ, टोलको विकासका लागि पनि बजेट चाहिँ आउँदैन, त्यसले समस्या परेको छ।
निकै कम बजेट हो, हो, एकदमै समस्या परेको छ, निकै कम बजेट। हामीले बरु हाम्रो यो शुद्धोधन गाउँपालिकामा जुन एउटा स्थानीय उसबाट राजस्वबाट सङ्कलन भएर आउनुपर्ने बजेट, त्यो हामीले सम्भवतः हामीले कल्पना गरेको र हामीले एउटा बनाएको जुन एउटा बुक छ त्यो अनुसार करिब करिब पुरा हुन्छ। तर अघि नै मैले भनिसकेँ, सङ्घबाट आउने पैसा किन सङ्घीय सरकारले काटिदिने, होइन? त्यो समस्या भयो हामीलाई। हामीलाई कि त ठ्याक्कै ल तपाईँहरूसँग क्राइटेरिया यति नै हो, योभन्दा तपाईँ यहाँभन्दा बढीको नगराउनुहोस्, होइन?
यहाँभन्दा बढीको नगराउनुहोस्।
त त्यति पनि गराइसकेपछि त्यसैमा पनि अब ल अन्तिममा तपाईँहरूको यति पैसा आउँदैन भनेर लेखेर पठाइदिएपछि हामीले गर्ने के? यति समस्या भएको छ अहिले हामीलाई, होइन? यही कुराहरू पनि म जनताको सामु राख्न चाहन्छु। यी सब कुराहरू यहाँहरूले बुझिदिनको लागि मैले अनुरोध पनि गर्न चाहन्छु।
चन्द्रभान सर, अर्को एउटा तपाईँले सरले भनिसक्नु भएको छ भन्नलाई होइन, तपाईँको रूपन्देहीमा एउटा राम्रो अभ्यास चाहिँ शुद्धोधनले गरेको छ।
हजुर
वडामै 3 लाख बराबरको सम्झौता हुन्छ, सबभन्दा राम्रो होइन।
हजुर हजुर हो हो हजुर हजुर हजुर
हेर्दै गर्दाखेरि त्यो अरू पालिकामा हामी जाँदै गर्दा त्यो देखिएन होइन, यहाँ चाहिँ तपाईँहरूले गर्नुभएको छ, त्यो राम्रो सुरुवात हो।
हजुर हजुर
सम्झौता त हुन्छ, तर फरफारको कुरामा यहाँ फेरि दुःख पनि छ है होइन।
बेसरी छ।
त्यो चाहिँ त्यसलाई
फरफारको कुरामा हामी यही पालिकै आउनुपर्ने, होइन?
पालिका आउनुपर्ने, कर्मचारीले व्यवस्थापन गर्नुपर्ने होइन, त्यहाँ आउँदै गर्दाखेरि पनि अलिकति गाह्रो हुने, त्यसले गर्दाखेरि जनताहरूले जुन खालको अपेक्षा गरेका थिए त्यो अनुसार भएन कि, सहजता भएन कि हो।
हजुर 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 गाह्रो हुने हो, हो, सहजता भएन। हो, यो कुरा मैले नि महसुस गरेको छु र सम्भवतः मैले चाहिँ यो कुरालाई आउने हाम्रो गाउँसभामा मैले बेसरी जोरदारको साथ उठाउँछु। किन भन्दाखेरि सम्झौता त हामी सहज तरिकाले वडामा गऱ्यौँ, तर कार्यान्वयन गर्ने अन्तिममा कार्य सम्पादन गर्ने सवालमा चाहिँ बेसरी दुःख भएको चाहिँ मानेका छौँ।
हजुर, त्यो खालको महसुस चाहिँ छ।
हजुर
फेरि पनि 2 वर्ष पुरा भएको छ, अब 3 वर्षमा हिजो बनाएका, हिजो जनतालाई दिएका सपनाहरू पुरा गर्न सकिन्छ?
हजुर। अब मेरो विचारमा सबै सपना त कसैको पनि पुरा हुँदैनन्, होइन? अब सङ्घीय सरकारले पनि गर्न सक्दैन, मन्त्री परिषदले पनि गर्न सक्ने अवस्था छैन। अब थुप्रै नेताहरू मिडियामा के के बोलिरहेका हुन्छन्, होइन? तर सकेको छैन। तर सम्भवतः जुन साना साना कुराहरू छन् ती कुराहरूलाई मलाई लाग्छ यदि हामी यही रफ्तारमा जुन 2 वर्षको रफ्तारमा रह्यौँ र सङ्घले हामीलाई यसरी यस्तो धोका दिएन भने, होइन, ती कुराहरू हामी पुरा गर्न सक्छौँ भन्ने मलाई लाग्छ।
हजुर, अन्तिममा फेरि पनि म तपाईँको चाहिँ एउटा विकास, भौतिक विकास हुन्छ, अर्को मानवीय विकास पनि निकै महत्त्वपूर्ण छ होइन।
हजुर एकदमै
भौतिक विकासमा तपाईँहरू केन्द्रदेखि नै बल लगाएर गर्नुभयो, मानवीय विकासमा कता कता त्यो तपाईँको त्यो कुरा नपुग्या हो कि, जनताले नबुझ्या हो कि, माग पनि त्यही खालको आएको हो कि भन्ने जस्तो पनि देखिन्छ।
हो,
मानवीय विकास बिना भौतिक विकास सम्भव छैन है भन्ने मानसिकता अलिक कम भयो। यसलाई पनि सँगै अगाडि लिएर जानुपर्ने अवस्था पनि छ। जब तपाईँले भौतिक विकास गर्नुहुन्छ, मानवीय विकास बिना त्यसलाई प्रयोग गर्ने कुराहरू पनि कल्पना गर्न सकिन्न भन्ने चाहिँ छ।
बेसरी बेसरी हो।
त्यसलाई चाहिँ वडा नम्बर 5 ले कसरी चाहिँ व्यवस्थापन गर्ने प्रयास गर्नेछ?
यो एकदम सही कुरा हो सर। किनभने जबसम्म मानवीय विकास हुँदैन उसले सोच्नै सक्दैन, भौतिक विकासको परिकल्पनै गर्न सक्दैन।
हो
त्यसले गर्दाखेरि मानवीय विकासको लागि पनि हामीले सामाजिक विकासतर्फ केही बजेटहरू राखेका छौँ र काम पनि गरिरहेका छौँ, होइन? त्यसले गर्दाखेरि केही उहाँहरूमा पनि त्यो किसिमको चाहिँ नि जुन एउटा सोच छ त्यो सोच पैदा गर्ने स्थितिमा हामी छौँ। र वास्तवमा हामीले जुन एउटा सबै पूर्वाधार हुनुपर्छ भन्छौँ, तर पूर्वाधार मात्रै विकास होइन जस्तो मलाई लाग्छ। यहाँले भन्नुभयो मानवीय विकासतर्फ अब जस्तै सामाजिक विकास भयो, हैन, शिक्षा स्वास्थ्य भयो, त्यसपछि खेलकुदका कुराहरू भए, सिप विकासका कुराहरू भए, हैन, अनि त्यसपछि अब हाम्रो कृषि त छँदैछ झन् ठुलो टटकारो, जहाँनिर मल पाइएको छैन, बिउ पाइएको छैन, सारा समस्या छ, हैन।
शिक्षा स्वास्थ्य सिप विकासका कुराहरू,
त्यसले गर्दा ती कुराहरू हामीले मानवीय विकासतर्फ एकदमै बुझाउन र बुझ्न जरुरी छ। त्यसपछि हामीले चाहेको भौतिक पूर्वाधारका निर्माणका कुराहरू यदि प्रदेश सरकारले, सङ्घीय सरकारले त्यसलाई चाहिँ सोचेर, हैन, यो ठाउँ चाहिँ यसरी हुनुपर्छ है, यो ठाउँको यदि विकास यसरी भयो भने यहाँका मानवीय विकास यसरी भएको कारणले गर्दा यहाँको भौतिक पूर्वाधार विकास यसरी चाहिँ हुनुपर्छ भन्ने चाह्यो भने त्यो हामी सक्छौँ जस्तो लाग्छ।
फेरि पनि यो 2 वर्ष सम्पन्न हुँदै गर्दा सरसँग कुराकानी गर्ने अवसर प्राप्त गऱ्यौँ।
हजुर हजुर,
3 वर्ष अझै फलदायी बनोस्, होइन? हिजो देखाएका सपनाहरू चाहिँ पुरा होस्।
एकदमै एकदमै सर, यहाँसँग पहिला पनि भेट भएको थियो, होइन, पहिलो वर्षमा पनि हामी अनुभव साटासाट गरेका थियौँ र मलाई खुसी लाग्छ यसरी हजुरहरूले कुरा गरिदिँदाखेरि। अझै तपाईँहरूले यसरी कुरा गरिदिनु भयो भने हामीलाई काम गर्ने ऊर्जा पैदा हुन्छ। त्यसको लागि म एकदम प्रकाश सरप्रति आभार व्यक्त गर्दछु, धन्यवाद दिन चाहन्छु।
हस् हस्, धेरै धेरै धन्यवाद सर।
र हस्, धन्यवाद।
तपाईँलाई जानकारी गराएको छु, जनप्रतिनिधिहरू दोस्रो पटक निर्वाचित भएर आए पछाडि 2 वर्ष पुग्नै लाग्दा अथवा पुगिसकेको अवस्थामा उहाँले गरेका काम सेवा प्रवाह विकासका कुरालाई आज हामीले जोड्यौँ। आज हामीसँग हुनुहुन्थ्यो शुद्धोधन गाँउपालीका वडा नम्बर 5 का वडा अध्यक्ष चन्द्रभान चौधरी। खास गरी शुद्धोधन गाँउपालीका वडा नम्बर 5 को विकास, जनतासँग जोडिएका विभिन्न विषयमा आज हामीले कुराकानी गर्ने अवसर प्राप्त गऱ्यौँ। यो समयका लागि फेरि पनि वडा अध्यक्षज्यूलाई धेरै धन्यवाद दिँदै मलाई क्यामेरामा साथ दिने यमुना जेसी चौधरीलाई विशेष धन्यवादको साथमा म कार्यक्रम सञ्चालक प्रकाश गौतम बिदा हुन्छु। नमस्कार।